नमस्कार। आज 2082 असार महिनाको 29 गते मौद्रिक नीति घोषणा भइसकेपछिको पहिलो कारोबार दिन। हामी सबै आजको बजारले कस्तो रियाक्ट गर्ला मौद्रिक नीतिप्रति भनेर वेटिङमै थियौँ। नयाँ मौद्रिक नीति आजको दिन इन्डेक्सको हिसाबले शुभ नै रह्यो। 29 अङ्कले बजार बढेर 2760.80मा चाहिँ नेप्से इन्डेक्स पुगेको छ। 1.06% को आज वृद्धि बजारमा देखियो। तर यो वृद्धिको प्रकृति चाहिँ प्रि ओपनको सहायताले मात्रै भएको देख्न सकिन्छ र प्रि ओपन पछि जति पनि बढेको छ त्यो सबै रिट्रेस भएर बजार आज बन्द भयो। अब यसै बिचमा यो वृद्धि टिक्ला कि नटिक्ला, वास्तवमै मौद्रिक नीतिप्रति बजारको रियाक्सन कुन हो त? प्रि ओपनमा जुन देखाएको आशावादी समूहहरूले देखाएको रियाक्सन चाहिँ जेन्युन हो कि या त्यसपछि भएको सप्लाई चाहिँ जेन्युन हो त भन्ने कुरा पनि अलिकति एनालिसिस गर्नुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा मोटामोटी यो डेली एक्टिभिटिज हेरौँ। 11 अर्ब 41 करोडको आज कारोबार भएको देखियो। 3 करोड 25 लाख किताको कारोबार भएको छ र आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ। प्रि ओपनमै अप्टिमम त अलिकति भएन, तर जे होस् एग्रेसिभ वृद्धि चाहिँ प्रि ओपनमै देखियो। 2767बाट सुरु भएको बजार झन्डै 2800को निकट 2797.74मा विदिन 1 मिनट पुग्यो। तर त्यसपछि त्यो हाइटलाई कायम रहन सकेन बजार। बजारले एउटा लोवर हाई बनायो 2780मा, अर्को लोवर हाई बनायो 2777मा। त्यसपछि बजारले सप्लाई दिँदै यो वृद्धि त वृद्धि नै भयो, तर आज भएको जुन धेरै ठुलो वृद्धि चाहिँ खुम्चेर बजार बन्द भएको छ। सेक्टर वाइज आज ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरूको लागि एकदम सुखद रह्यो। 3.37ले बजार बढ्यो अनि माइक्रो फाइनेन्सका लगानीकर्ताहरूको लागि पनि आजको दिन राम्रो रह्यो। अलमोस्ट यो सुरुको यो प्रि ओपनको जुन एग्रेसिभ वृद्धिलाई मेन्टेन गर्न सफल भयो हैन। ब्याङ्किङले पनि स्लाइटली मेन्टेन गरेकै हो हैन। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स पनि आज बढेका छन् राम्रै तरिकाले। आज रातो भएको सेक्टरमा चाहिँ नन लाइफ अनि अदर इन्डेक्स, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो पावर सेक्टरका लगानीकर्ताहरूको भने आजको दिन खराब रह्यो। आज बजार बढे पनि ती सेक्टर होल्ड गर्ने साथीहरूको भने पोर्टफोलियो रातो भएको छ। 158वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 90वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा एनआइसी एसिया, केकेएससी अनि जेबिएलबी, नेस्डो र समाज देखिएका छन् र टप लुजर्समा भने एचएचएल, आरएजिसिएल, बिजिडब्ल्युटी, पिएमएचपिएल र न्यादी रहेका छन्। एनआइसी एसिया, बिपिसिएल, एनआरएन, सानिमा र सिएसडिसीमा लगानीकर्ताको उपस्थिति एकदमै बाक्लो देख्न सकिन्छ। 1 लाखभन्दा बढी ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 46 खर्ब मार्केट क्यापिटलाइजेसन आजको बजारपछि टेकियो र नेप्सेको इतिहासमा एउटा यो अर्को एउटा हाइट रहेको छ। यो भनेको हामी समग्र लगानीकर्ताहरूको पोर्टफोलियोको साइज हो है। अब यो पछि अब लागौँ आजको टेक्निकल एनालिसिसतिर। आज यहाँ हेर्न सक्नुहुन्छ सुटिङ स्टार क्यान्डल बनेको छ, वृद्धिका बावजुद पनि रातो क्यान्डल बनेको छ। यो वृद्धिका बावजुद पनि रातो क्यान्डल चाहिँ किन बन्छ भन्नुहुन्छ भने क्यान्डलको कलर चाहिँ 11 बजेको ओपन र 3 बजेको क्लोजको आधारमा तय गरिन्छ हैन। बजार माथि ओपन भयो, माथि त गयो तर यो त टिकेन, तल आएर बन्द भयो नि त। तर त्यति धेरै पनि तल आएन, हिजोको क्लोजिङ भन्दा यदि बिलो पनि आएन के, तसर्थ यो क्यान्डल चाहिँ रातो भयो हैन। अब यस्तो अवस्थामा चाहिँ बजार त हिजोको भन्दा बढेको हो नि त, यहाँदेखि यहाँसम्म हैन, बजार त बढेको हो, तर 11 बजेको तुलनामा चाहिँ फेरि घटेको हो, त्यो पनि बुझ्नु पर्यो हैन।
अनि आजको धागो लामो छ, भोल्युमकै आएको छ, केही ग्याप बनेको छ। यो ग्याप चाहिँ यस्तो केसेसमा चाहिँ के हुन्छ भन्दा यो ग्यापले चाहिँ सपोर्टको काम गर्ने गर्छ र त्यो सपोर्टले बजारलाई प्राय एट्र्याक्ट गर्ने गर्छ। त्यो ग्याप फिल गर्न कहिलेकाहीँ बजार त्यहाँ आउन सक्छ होइन। अब बजारमा आजको भोल्युम पनि सामान्य किसिमको छ, एसेन्डिङ फर्ममै छ भोल्युम। अब हामीले यो वृद्धि हेरौँ है त। महत्त्वपूर्ण सपोर्ट जोन यो ग्यापलाई पनि इन्क्लुड गर्ने हो भने र 2721 चाहिँ यसको महत्त्वपूर्ण सपोर्ट, यो सुटिङ स्टारले झार्न सक्ने बिन्दु भनेको चाहिँ त्यही नै हो है। अनि यहाँ head and inverted head and shoulder pattern valid भएको छ नि त, यो एउटा महत्त्वपूर्ण सपोर्ट। र आजको बजार जुन वृद्धिका बावजुद पनि नेगेटिभ सेन्टिमेन्ट दिने क्यान्डल बनेको छ र यो मेरो हिसाबले चाहिँ धेरथोर अपेक्षित पनि थियो, किनभने मौद्रिक नीतिमा खास 15 करोडबाट 20 करोड के अरे 15 करोडलाई 25 करोडमा त्यो सीमा लम्ब्याइयो होइन। अनि अर्को एउटा चाहिँ लघुवित्तको जुन 15 करोड प्रतिशतको बोनस डिभिडेन्ट जुन दिने सीमा थियो, त्यो क्याप थियो, त्यसलाई पनि पुनरावलोकन गर्ने भनेपछि लगानीकर्ताले अलिकति बढी नै त्यो घटनाक्रमबाट बजारमा पर्न सक्ने पोजिटिभ इम्प्याक्टको तुलनामा लगानीकर्ताको अपेक्षा अलिकति बढी हुन पुग्यो र त्यो बढी भएको जति कट अफ भएर यो अप्पर स्याडो छ नि क्यान्डलको, त्यो अप्पर स्याडो बनेको जस्तो लाग्छ। र मौद्रिक नीतिले गरेको व्यवस्था अनुसार लगभग नर्मल तरिकाले बढ्ने किसिमकै माहौल हो के होइन। अब त किन्नै पाइँदैन वाला माहौल पनि होइन। तसर्थ यो जुन आज अलिकति बढी इमोसन थियो त्यो चाहिँ रिट्र्याक्ट भएको हो र त्यो रिट्र्याक्ट धेरै भयो भने 2721 सम्म हुनसक्छ। त्यो महत्त्वपूर्ण सपोर्ट पनि हो है। ल, अब महत्त्वपूर्ण सपोर्ट अब हामीले 2500 2600 भन्न अब छाड्नुपर्ने हुन्छ, किनभने बजार माथि जान्छ भने त्यो सपोर्टहरू ट्रेलिङको रूपमा चाहिँ रहन्छ। तसर्थ अब खरिदकर्ताहरूले बजारमा निराशावादी हुने भनेको केवल 2720 तोडेर तल गएपछि मात्रै हो। यो ग्याप फिल गर्न आएर पनि बजार बढ्दैन र 2721मै ज्यादातर हिट भइरहेछ भने मात्रै निराश हुने, नत्र अन्यथा निराश नहुने है। अनि अब सेलिङ गर्नुभएको छ कसैले भने तपाईँहरू 2800को ब्रेकआउट सँगसँगै आजको यो सुटिङ स्टारको हाई पोइन्ट अथवा विगत लामो समयदेखि जुन एउटा एरियाको रूपमा रहेको छ रेसिस्टेन्सको, त्यो एरियाको रूपको हिसाबले समेत होइन, यहाँदेखि यो करिडोरसम्म चाहिँ तपाईँको लागि सेल गरेर बस्नुभएको छ भने आज सेल गर्ने साथीहरूको लागि 2800को ब्रेकआउट चाहिँ के हुन्छ त, फर्दर नेक्स्ट बाइङको प्लान गर्न पर्ने बिन्दु रहन्छ है त। अब इन्डिकेटरको आधारमा आज खास भोलाटिलिटी हेर्नलाई क्यान्डल हेरियो, इन्ट्राडे हेरियो। अब आरएसआई ट्रेन्डिङ जोनमा छ, 71को जोनमा छ। प्राइस र आरएसआई बिचमा चाहिँ एकदम राम्रो कन्भर्जेन्स देख्न सकिन्छ। एमएसिडीका दुईटै लाइनहरू पोजिटिभ एरियातिर प्रवेश गरिसकेका छन्। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई बजारले घचेट्न सुरु गरिसकेका छ, अप्पर ब्यान्डभन्दा अलिकति माथि गएको छ। अब यो अप्पर ब्यान्ड सँगसँगैको यात्रा कस्तो हुन्छ हेरौँ बजारको होइन, त्यही अनुसार चाहिँ बजारको आगामी दिशाहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र आजको यो 2800को, अब 2800मा अलिकति इस्यु लामो समयदेखि नै आएको हो। बजारको यो जुन एउटा न्युजको आडमा, मौद्रिक नीतिले गरेको व्यवस्थाको आडमा जुन एउटा ओभर हाइप हुन्छ नि, बजार एक दुई दिनभित्रै नर्मल कोर्स अफ एक्सनमा फर्किन्छ। त्यसपछि वास्तवमा यो साइडवेज ब्रेकआउटको लागि बजार तयार छ कि छैन त भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। अब मौद्रिक नीतिले राम्रो व्यवस्था गर्दा गर्दै पनि बजार किन बढ्न सकेन ढुक्कले, या आज यो 60 अङ्कको वृद्धि किन 100 अङ्क पुगेन भन्ने कुराको त्यस्तो धेरै अब गफ त गर्न मिल्छ, तर त्यो भनेको चाहिँ कस्तो हो भन्दा यहाँ कुनै स्केल त छैन नि त। मौद्रिक नीतिले यो यो व्यवस्था गरेको थियो, यो व्यवस्था गर्दाखेरि यति रकम बराबरको डिमान्ड आउन सक्छ भन्ने कुरा त त्यो प्रष्ट स्केल हुँदैन नि त। मेरो अनुमानमा 15 करोडबाट 25 करोड पुग्यो, 10 करोड आयो, राइट। अब 10 करोड 15 करोडको सीमा, अब करोडको पोर्टफोलियो पुर्याउन टार्गेट गरिराख्नु भएको साथीहरूलाई त यो व्यवस्थाले छुँदैन। यो व्यवस्थाले छुने भनेको जसले 15 करोड लिइसक्नु भएको छ उहाँहरूको लागि हो नि त। त्यसको सङ्ख्या मेरो विचारमा है, अब 100 करोडको सीमा हुँदा 100 करोडभन्दा माथिको डाटा आउँदा 5-6 जनाको स्थिति थियो। 15 करोडको हेर्ने हो भने मेरो विचारमा 100 जनाको हाराहारीमा यो डाटा पक्का आउँछ। अब 100 जनाले 10 करोड थप लिने भए होइन, यही त हो नि, 10 करोड थप लिने भए भनेपछि यो बराबरको चाहिँ बजारमा भोल्युम सिर्जना हुने हो, त्यो पैसा बजारमा आउने हो र यसबाट बजारमा भोलिका दिनमा चाहिँ वृद्धि हुन्छ भन्ने आश त हो। अब त्यो कुरा आजको यो व्यवस्थाले मात्रै होइन कि विगत लामो समयदेखि मार्जिन लेन्डिङ बढ्दै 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 गइरहेछ। यो एकै दिन आउने पनि होइन, यो एकै दिन आउने पनि होइन। बजार घट्दा पनि यो भोल्युम आउन सक्छ, बढ्दा पनि आउन सक्छ, होइन। तसर्थ बजारले जुन एउटा टेक्निकल एनालिसिसमा प्राइसमा देखेको इम्प्याक्ट नै अन्तिम हो नि त। यो अन्तिम सत्यलाई हामीले स्वीकार गर्दै हाम्रो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। तसर्थ आजको प्योर प्राइस एक्सनले को आधारमा बोल्नुपर्दा लगानीकर्ताले जसरी यसलाई पोजिटिभ ढङ्गले व्याख्या गरे त्यति धेरै पनि बजारमा इम्प्याक्ट गर्ने गरी प्राइसले रियाक्ट चाहिँ गरेन भन्ने चाहिँ देखिन्छ है। क्यान्डलको आधारमा बोल्ने हो होइन। अब होइन बजार बढ्ने रिजनै छैन, मौद्रिक नीतिमा भएकै व्यवस्थाले गर्दा आज 11 बजे देखेको इमोसनकै आधारमा त्यति धेरै चाहिँ छैन, तर नर्मल कोर्स अफ एक्सनमा चाहिँ बजारले वृद्धिको आधार विगत लामो समयदेखि तय गरिराखेको छ। त्यो बमोजिम चाहिँ हो ठाडो वृद्धि, एकदम एकोहोरो वृद्धि नआउला। गभर्नरलाई त यसै पनि आरोप छ, सेयर बजार मैत्री भइस, के अरे जग्गा मैत्री भइस, यस्तो पढे लेखेको मान्छेले यसरी चाहिँ यो सस्तो लोकप्रियताको लागि हुँदैन भनेर गभर्नरमाथि त एउटा आरोप छँदैछ। अब बजारमा हामीले इम्प्याक्ट भनेको जति त्यसले व्यवस्था गरेको छ त्यति आश गर्ने हो र त्यो कुराको प्राइस भ्यालिडेसन के हुन्छ, प्राइसले गर्छ, त्यो कुराको भ्यालिडेसन प्राइसले गर्छ। हिजो मैले मौद्रिक नीतिको छुट्टै भिडियो बनाएको छु, त्यही बोल्या हो, आज पनि त्यही हो। र मेरो विगत लामो समयदेखि पनि कुनै पनि कुरा कुरामा सीमित रहन्छ जबसम्म त्यो कुरालाई प्राइसले भ्यालिडेट गर्दैन है त। र आजको यो बजारको एक्सनको आधारमा अलिकति गर्यो, तर लगानीकर्ताले 11 बजेको मेन्टालिटीलाई चाहिँ गरेन, यति चाहिँ भन्न सकौँ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।